हात धुने, यो चाहिँ सुसु गर्ने, यताभित्र टोइलेट हुन्छन्। यी टोइलेट हुन् सबै, धेरै छन् यहाँ टोइलेटहरू। त्यही हो साथी, यो।
स्वागत छ साथीहरू, यहाँहरू सबैलाई मेरो विदेश यात्रा इन्टरनेसनल जब हाम्रो युट्युब च्यानलमा। आज मैले तपाईहरुलाई विदेशमा गएर कसरी टोइलेट युज गर्नुपर्छ, how to use टोइलेट भन्ने बारेमा जानकारी दिन गइरहेको छु। पहिला पहिला तपाई अरू विदेश आउँदै हुनुहुन्छ नयाँ नयाँ भनेपछि तपाईहरुले छोरा मान्छे अनि आइमै, मेन वुमेन, छोरा मान्छे आइमैको टोइलेट चिन्नुपर्ने हुन्छ तपाईहरुले। त्यसको लागि तपाईहरुलाई फोटोसहित तपाईहरुलाई म देखाउने छु। यदि तपाई विदेश आउँदै हुनुहुन्छ भनेपछि मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि भोलि पर्सि विदेश आएपछि तपाईहरुलाई थाहा हुन्न, कुटाइ खान सकिन्छ। यदि केटी हुनुहुन्छ भने केटाको टोइलेटमा जान सक्नुहुन्छ, यदि केटो छ भने केटीको टोइलेटमा जान सक्नुहुन्छ। अनि नराम्रो सोध्छ नि विदेशमा, त्यसभन्दा बाहिर बोर्ड टाँगेको हुन्छ, यो केटाको कस्तो हुन्छ लोगो, लोगो भनेको चिन्ह, केटीको चिन्ह कस्तो हुन्छ, अनि प्लेनमा कसरी के अरे टोइलेट कसरी युज गर्नुपर्छ भन्ने बारेमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। मेरो भिडियो तपाईँहरूलाई अन्तिमसम्म हेर्नुहोला। मैले तपाईँलाई एकदम राम्रोसँग फोटोसहित बताउने छु टोइलेटको बारेमा, अनि टिस्युको बारेमा, अनि पानी चाहिँ जस्तै दिशा गरिसकेपछि तपाईँको चाहिँ पानी चाहिँ कसरी खोल्ने, अनि फेरि दिशा कसरी सफा गर्ने भन्ने बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। कुनै कुनै टोइलेटमा तपाईँको चाहिँ दिशा गरिसकेपछि त्यो एउटा बटन हुन्छ, त्यो कुनै ठाउँमा तान्ने हुन्छ, यस्तो च्यानवाला हुन्छ, यस्तो तल तान्ने हुन्छ भनेपछि कुनै ठाउँमा तपाईँको चाहिँ यस्तो प्रेस गर्ने, एउटा औँठाले दबाउने, त्यसलाई प्रेस भनेर भनिन्छ, त्यो दबाउने, त्यसबाट पानी खुल्छ। कुनै ठाउँमा तपाईँको चाहिँ यस्तो समात्ने जस्तो हुन्छ ह्यान्डल, त्यसलाई यसरी उठाउन पर्ने हुन्छ। तपाईँको त्यो वरिपरि नै हुन्छ, त्यो टोइलेटको वरिपरि नै हुन्छ, के दबाउने हुन्छ, के च्यानवाला तान्ने हुन्छ, कि यस्तो अठाउने हुन्छ, त्यो बाहिर निस्केको कि एउटा यस्तो गोलो हुन्छ, त्यसलाई प्रेस गर्नुपर्ने हुन्छ विदेशमा। यदि तपाईँ अमेरिका, जापान, अब मलेसिया कुनै पनि देशमा जानुहुन्छ भनेपछि अब नेपालको जस्तो फेसिलिटी त के अरे अग्नि के अरे सफा गर्ने जस्तो हुँदैन, यहाँ अलि फरक फरक खालको हुन्छ। त्यस कारणले चाहिँ तपाईँलाई अहिले मैले जानकारी दिन गइरहेको छु। त्यही हो साथीहरू, यदि तपाईँ फर्स्टचोटि विदेश आउँदै हुनुहुन्छ भनेपछि प्लेनमा पनि तपाईँको चाहिँ टोइलेट तपाईँको चाहिँ त्यहाँ त्यस्तरी नै युज गर्नुपर्ने हुन्छ। त्यसमा पेपर हुन्छ त अहिले म तपाईँलाई फोटोसहित हाल्ने छु म बोलिसकेपछि। त पानी अठाउने हो, प्रेस गर्ने, एउटा बटन अठाएपछि पानी आउँछ। अनि त्यहाँ एउटा पेपर हुन्छ, टिस्यु पेपर, अनि त्यसले पुस्ने। पुछेपछि अब तपाईँले त्यहीँ खसालिदिए पनि हुन्छ, या त्यहाँ यतापट्टि एउटा डस्टबिन हुन्छ, त्यहाँ हाल्न पनि सक्नुहुन्छ। अनि चुक्कुल तपाईँले एकदम लाउन जान्नुपर्ने हुन्छ, के अरे रातो भोलो भनेपछि भित्र मान्छे छ भन्ने हुन्छ नि, निलो भोलो भनेपछि मान्छे छैन भने त जस्तो दबाउँदाखेरि के अरे रातो हुन्छ, त्यसतिर त्यो बन्द भएको हुन्छ टोइलेट। कुनै कुनै धेरै मान्छेहरू प्लेनमा भित्र अड्केका हुन्छन्, आफूले के अरे लगासी खोल्न नजानेर। त्यो पनि पहिला कसैलाई अब त्यति जान्नुहुन्न भनेपछि कसैलाई सोध्नु होला। तपाईँ यदि फर्स्टचोटि विदेश आउँदै हुनुहुन्छ भनेपछि मैले तपाईँलाई सबै जानकारी, सम्पूर्ण जानकारी दिनेछु। बिचबिचमा भिडियो स्किप नगरिकनै हेर्नु होला, किनकि कुनै कुनै छुट्यो भनेपछि तपाईँहरूलाई पछि गाह्रो हुन्छ। विदेशमा त्यसै के अरे पैसा कमाउने भनेर भागे जस्तो होइन, हर चिजमा ध्यान दिनुपर्ने हुन्छ तपाईँहरूले। अब त्यही हो साथीभाइ दिदीबहिनीहरू, तपाईँ यदि विदेश आउँदै हुनुहुन्छ भनेपछि मैले सब जानकारी तपाईँलाई टोइलेटको बारेमा दिएको छु, युज गर्नुहोला, मैले भने जस्तो गर्नुहोला तपाईँहरूले। फेरि पानी कहाँ छ भनेर खोज्नु पर्दैन, तपाईँको चाहिँ कुनै कुनै ठाउँमा अटोमेटिक दबाउनु भयो भनेपछि पानी निस्किन्छ त्यहीँ। यता यति हेर्नु होला, तल माथि दायाँ बायाँ टोइलेटमा यो अठाउने हो कि यो तान्ने हो कि भनेर सब ट्राई गर्नु होला, त्यहाँ केही पनि बिग्रिन्न। त म अब तपाईँहरूलाई फोटोसहित अनि भिडियोसहित देखाउँछु। मैले तपाईँलाई मैले एउटा भिडियो पनि रेकर्डिङ गरेर राखेको छु टोइलेटको।
केटीको लोगो यस्तो हुन्छ, छोरा मान्छेको चाहिँ टोइलेटको लोगो यस्तो हुन्छ। साथीहरू मलेसिया विचार गर्नुहोला। अनि भित्र चाहिँ यतापट्टि हात धुने, यो चाहिँ सुसु गर्ने, यताभित्र टोइलेट हुन्छन्। यी टोइलेट हुन् सबै, धेरै छन् यहाँ टोइलेटहरू। त्यो साथी यो पङ्खा हो, सुकाउने आवाज आइरहेको छ। मेरो च्यानललाई सब्सक्राइब गर्नु होला युट्युब च्यानलमै, यस्तै यस्तै थाहा पाउनको लागि। ओके भाइ, टेक केयर।